गीत यति मन परेको थियो हामीलाई सुरुको दिनदेखि नै। हामी त्यस्तो गाह्रो लोकेसनमा गएर काम गर्नु परिरहेको थियो। यो गीत चाहिँ हाम्रो लागि एउटा एनर्जी जस्तो थियो होइन।
यो एक्लै सोधे भए चाहिँ म बेसरी बयान गरिदिन्थेँ, सँगै छ कसरी बयान गर्नु फेरि रिसाएर।
गीतको सुटिङको दौरानमा चाहिँ एउटा सानो घटना म सम्झिन चाहन्छु होइन, जुन हाम्रो गीत त्यो पोखराको प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा बोट चढेर जानुपर्ने लोकेसनमा थियो।
www.majjakotv.com रमाइलो छ।
अरू बोलाउनु, अरू डप्पु हुनुहुन्छ? मैले देखिरहेको छु डप्पु छेत्री दाई, आदरणीय दाई, दाई आएर हुनुहुन्छ र जे परिचित अनुहार हुनुहुन्छ सबैजनालाई thank you so much हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा। र म सरस्वती यो भैरेको हाम्रो नेपाल सिनेमा इन्टरनेसनलद्वारा निर्मित सिनेमा भैरेमा चाहिँ आबद्ध हुनुभएका सबैजनाको चाहिँ नाम म लिन चाहन्छु। र मैले यो मेरो आँखाले नदेखेको कारणले चाहिँ मैले यहाँ नाम बोलाउन अप्ठ्यारो भएको छ, यसलाई यसरी नै सम्झिनु होला, माफी दिनु होला है कसैको नाम छुट्न गएको खण्डमा। गायक गायिकाको नाम भनिसकेको छु। गीतकारमा हुनुहुन्छ एभरेस्ट सूर्य बोहरा दाई, गीतकार पनि हुनुहुन्छ। र त्यसै गरेर गीतकारको रूपमा बसन्त सापकोटा, सानानीलाई भेट्न आउँदाखेरि जुन सिनेमाको यो गीत रहेको छ बसन्त सापकोटाको रहेको छ।
काठै खायो मायालु काठे किराले, यो ज्यान खायो मायालु तिम्रै पिरले। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो, यो पटक उज्यालो भन्नु पर्ला, उज्यालोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा। दिनमा आउनु के भएको थियो र रात परेसी आएको थियो कि तिन पानी लाएको, गार्ल्याम गुलुम झन्डै तल गुल्तेन चौखोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा। यो गीत चाहिँ मैले चाहिँ धेरै अगाडि लेखेको थिएँ र मेरो मिसेस पनि आएको छन्, उनलाई पनि डाक्न चाहन्छु, प्रभा आचार्य। उनले र मैले भएर चाहिँ यस हामी धेरै जस्तो म उसलाई सुनाउँछु, पहिले श्रोता नै हुने हुन्, किन भन्दा ऊ चाहिँ एकदमै रियल श्रोता हुन् र कुरा उसले ठ्याक्क कमेन्ट भनिदिन्छ, मलाई त्यो एकदमै राम्रो लाग्छ। अनि त्यसपछि यो गीत तयार गऱ्यौँ। अनि काठे खायो मायालु काठे किराले भन्ने चाहिँ थपेको थिएन। पछि चाहिँ मैले सूर्य दाईलाई सुनाएँ, मैले काठे खायो मायालु काठे किराले भन्ने। हेलो
Hello, check check check.
सुनाएपछि त्यो एकदमै मन पराउनु भयो। मैले ठुली मुभी जसरी गरेको थिएँ, म त मर्छु कि का ठुली एकदमै मन पराइदिनु भयो सबजनाले। ठुली मुभीबाट सूर्य दाईले गर्नुभएको पोखरा। अनि दाई चाहिँ अमेरिकाबाट आएपछि मलाई चाहिँ भाइ म अमेरिकाबाट आएँ, अब म यतै बस्छु, अब वर्षको चाहिँ दुई तिनवटा मुभीहरू निर्माण गर्नुपर्छ, भाइले चाहिँ सबै कुरा मलाई गर्नुपर्छ, टिमभित्रको भाइ हो भन्नुभयो। र मैले गीत सुनाउन गएँ, मैले दुई तिनवटा गीत सुनाएको थिएँ, अर्को गीत नाइना मल्लको पनि सुनाएको थिएँ मैले। दाइले चाहिँ त्यो गीत पनि एकदमै मन पऱ्यो, भाइ मलाई जति लाग्छ म दिन्छु भन्नुभएको थियो, तर होइन दाइ नाइना मल्लमा मैले दिइसकेँ भनेर भने मैले होइन। अनि यो गीत चाहिँ हामीले बनायौँ, तयार गऱ्यौँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सम्पूर्णको टिमवर्कको कुरा हो। यसमा रिकेश गुरुङ पनि एकदमै भागीदार छन्, किनभने एरेन्ज उनले गरेका छन्। यसमा रेकर्डिस्ट हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियोमा भएको हाम्रो दिपक भन्ने भाइ हुनुहुन्छ, हाम्रो श्यामसुरत रसाइली भाइ हुनुहुन्छ। उहाँहरूको रेकर्डिङ, मिक्सिङ, मास्टरिङ पनि धेरै राम्रो छ। र यसमा एम्बरालजीले गाउनुभएको छ, मेलिना राई बहिनीले गाएको छिन् र सम्पूर्ण रूपमा चाहिँ एकदमै राम्रो गीत भएको छ। अर्को कुरा के भन्दा यसको गीत मात्रै राम्रो भएर हुँदैन, भिजुअलाइजेसन पनि, सिनेमाटोग्राफी, कोरियोग्राफी पनि एकदमै धेरै राम्रो भएको छ। कविराजजीले धेरै राम्रो काम गर्नुभएको छ।
सङ्गीतकार जहिले पनि पर्दा पछाडि हुन्छन्, तर अचेलभरि पर्दा अगाडि देखिनुपर्छ। हामी कम्पोजरहरू पनि, र आफ्नो स्वर राम्रो हुँदाहुँदै हामी किन नगाउने भनेर सबैभन्दा सङ्गीतकार सङ्घका पदाधिकारी पनि हुनुहुन्छ बसन्त सापकोटाज्यू। उहाँको स्वर अत्यन्त मिठो पनि छ र धेरै ठाउँमा प्रोग्रामहरूमा हामी उहाँलाई अगाडि सार्छौँ प्रस्तोताको रूपमा पनि। त्यस कारणले बसन्त सापकोटाको यो स्वरमा सजिएको सुन्दर गीत अति राम्रो छायाङ्कन हेर्न पाइयो, यति राम्रो सुन्न पाइयो। नेपाली चलचित्रका गीत सङ्गीतहरू अहिले धेरैभन्दा धेरै राम्रो छायाङ्कन हुँदैछन्। खुसी लाग्छ र सम्पूर्ण टिमलाई, निर्माता निर्देशकज्यू विशेष गरेर यहाँको यो भैरे चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। गायक तथा सङ्गीतकार बसन्त सापकोटालाई धेरै धेरै बधाई छ।
हामीले सुरुदेखि नै यो फिल्मको मुहुर्तदेखि नै हामीले एउटा के बाचा गरेका छौँ भने यो फिल्मको बारेमा धेरै नबोलिराख्ने होइन, बरु फिल्मले बोलोस्, गीतले बोलोस्, यसको कामले बोलोस् भनेर हामीले सोचेका छौँ। त्यसरी म लामो बोलेर यहाँको समय लिन चाहन्न। अब एउटा सर्जकले गर्न सक्ने मेहनत हामीले गरेका छौँ। यसमा कुनै हामीले कमी राखेका छैनौँ। यसको लागि मेरो निर्माता साथीहरू प्रेम प्रसाद पौडेल, देवीमाया अधिकारी, सविता गुरुङ लगायतको साथीहरू, लेखबहादुर पुन र हाम्रो कलाकारहरू, अनि जसले मलाई दयाङ राई, सुरक्षा पन्त, वर्षा शिवाकोटी, विक्रान्त बस्नेत, बुद्धि तामाङ लगायतका थुप्रै कलाकार साथीहरूले जसले मलाई विश्वास गरेर ममाथि भरोसा गरेर मसँग काम गर्न आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र सम्पूर्ण मेरो प्रोडक्सनको टिम, मेरो प्रोडक्सन म्यानेजर विक्रम पण्डित, उसले पनि निकै धेरै मेहनत गरेको छ। हामीले करिब करिब 8वटा जिल्लामा अप्पर मुस्ताङबाट सुरु गरेर पोखरासम्ममा हामीले यसलाई छायाङ्कन गरेका छौँ। हिउँदको समय थियो, पुस मङ्सिरको समय थियो, गाह्रो समय थियो माथि हिमालमा। अनि हामी लड्दै पढ्दै, साँच्चीकै लड्दै पढ्दै भने जस्तै रातो माटोमा लड्दै हामीले यसलाई धेरै कठिनता साथ हामीले यसलाई सम्पन्न गरेका छौँ। हामीले 44 दिनमा सुटिङ सक्यौँ र अब हामीले योभन्दा बढी बोल्नुभन्दा यहाँहरूको अगाडि राखिदिएका छौँ। आज जे जस्तो यहाँहरूले हेर्नुभयो, यसलाई यहाँहरूले कसरी रुचाइदिनु भयो या कति मन पराउनु भयो या दर्शकहरूले श्रोताहरूले रुचाउने नरुचाउने अब यहाँहरूको हातमा छ, उहाँहरूको हातमा छ। वान्स अगेन तपाईँहरूले आइदिनु भएकोमा thank you so much. अब बाँकी भैरे चाहिँ मैले यहाँहरूको हातमा सुम्पेको छु है। यहाँलाई एकचोटि सबैले एकचोटि जय भैरे भनेर भैरे भन्नुहोस् त एकचोटि, भैरे। ठिक छ, ल, thank you so much.
Varsha Shivakoti असाध्यै राम्रो नाच्नु भएको छ। 10 करोडको दावेदार यो गीत भ्युजको लागि युट्युबमा 10 करोड भ्युज चाँडै पुगोस्। वर्षा शिवाकोटी तर्फबाट केही।
सर्वप्रथम सबैजनालाई एकदमै धेरै धन्यवाद आज यो प्रोग्राममा उपस्थित भइदिनु भएको। ए ओके, अब गीत त हजुरहरू सबैजनाले हेरिसक्नु भएको छ होइन। हामी भैरे टिमको लागि अब एउटा प्रोजेक्ट नै एकदमै स्पेसल हो। स्पेसली यो गीत पनि हाम्रो लागि एकदमै धेरै बहुप्रतीक्षित भनौँ न एकदमै, किनभने गीत यति मन परेको थियो हामीलाई सुरुको दिनदेखि नै। हामी त्यस्तो गाह्रो लोकेसनमा गएर काम गर्नु परिरहेको थियो। यो गीत चाहिँ हाम्रो लागि एउटा एनर्जी जस्तो थियो होइन। हामीले सबभन्दा एन्डमा सुटिङ गरेका थियौँ यो गीत र जुन एउटा एक्सपेक्टेसन राखेका थियौँ गीत चाहिँ कस्तो होला भनेर, जस एकदमै राम्रो भएको छ। यसको लागि सबै टिमलाई एकदमै धेरै धन्यवाद। त्यही नै हो।
प्रदीप दाई,
सबैलाई मेरो बेसरी नमस्कार। खास भन्नुपर्ने त दाइ साहब यता वर्षाले भनिसक्नुभयो, कस्तो पनि हुँदो रहेछ भने गीत हेर्दै गर्दाखेरि चाहिँ हामीले जे काम गऱ्यौँ त्यो हेर्नलाई चाहिँ अलि लाज लाग्दो रहेछ। म खुम्चिँदै हेर्दै थिएँ। अब तपाईँहरूको माझमा र तपाईँहरूबाट दर्शकको माझमा जाँदैछ, कस्तो प्रतिक्रिया होला भनेर अब कुर्नु सिवाय केही छैन। नाच्न त नाच्यो तर बडो लाज लाग्दो नाचे। यो गीत राम्रो भएको छ, आशा गरौँ। धन्यवाद।
मिठो मिठो सुरक्षाको तर्फबाट
म के भन्नु, गीत यस्तो फर्स्ट टाइम सुन्दाखेरि नै हुन त त्यो एउटा मोमेन्ट चाहिँ रिकल हुन्छ। वर्षा, म अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो समराजी, तिनजना रुममा जतिखेर पनि नाच्ने गीत यो बजायो घन्कायो नाच्यो अनि बुद्ध हुनुहुन्थ्यो अनि त्यसो नाचिन्थ्यो। जस्ट त्यो मोमेन्ट्सहरू याद छ कि कति यो गीतलाई इन्जोय गरिरहेको छ भनेर त्यो देखिएको छ पर्दामा। त्यही भन्न चाहन्छु, दुवैजनाको जोडी एकदमै राम्रो देखेको छ। विक्रान्त दाईको विक्रान्त दाई तिनैजना, अनि ओभरअल वर्क चाहिँ एकदमै एप्रिसिएट गर्ने लायकको बनेको छ। I hope तपाईँहरूलाई पनि मनपर्छ।
विक्रम दाई डिस्यु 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 डिस्यु।
सबैलाई नमस्कार।
मैले चाहिँ अब यो गीतमा नाचेँ भन्दा पनि हाम्रो बुद्धिजी र वर्षाजीलाई सहयोग गरेको, साथ दिएको होइन, मात्र साथ दिएको। मलाई लाग्छ सबैले मन पराउनु होला गीतलाई। राम्रो छ गीत, खुसी लाग्यो मलाई। Thank you.
कति छोटो मिठो त।
एउटा कुरा भन्न चाहन्छु, गीतको सुटिङको दौरानमा चाहिँ एउटा सानो घटना म सम्झिन चाहन्छु होइन। जुन हाम्रो गीत त्यो पोखराको प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा बोट चढेर जानुपर्ने लोकेसनमा थियो। एक दिन हामी फर्स्ट दिन जुन सुटिङ को लागि हामी गएको थियौँ, त्यो टाइममा चाहिँ त्यो दलदलमा एउटा घोडा सास मात्रै अड्केर बसिरहेको थियो कि त्यो घोडालाई चाहिँ लगभग हामी सबै टिमले दिनभरि बिहानदेखि लगभग 5 बजेसम्म कोसिस गर्दा गर्दा गरेर फाइनली त्यसलाई हामीले जीवितै सबै टिमहरू मिलेर निकालेको थियौँ। सो I think यसको पनि आशीर्वाद लाग्छ होला भन्ने मैले आशा गरेको छु। हस्, त्यति नै हो, धन्यवाद।
एकदमै छोटो मिठो। र अब निर्माताज्यूहरूको तर्फबाट कार्यकारी निर्माता लेखबहादुर पुनज्यूलाई चाहिँ।
सबैलाई उपस्थित यहाँ सबैलाई धन्यवाद है। त्यसपछि जुन अहिले चाहिँ गीत अहिले उ गरिरहेछौँ त्यो सबै त्यही गीतले नै बोलिरहेको छ है। त्यसो त्यति नै भन्न चाहन्छु। सब उपस्थितलाई धेरै धन्यवाद।
प्रोड्युसर पनि केही बोल्न चाहनुहुन्छ? प्रोड्युसर अलिकति प्लिज।
नमस्ते। यहाँहरूले हेरि नै सक्नुभयो हाम्रो गाना होइन। अब यतिकै राम्रो मुभी पनि बनाएको छ, गाना मात्रै छैन र यतिकै राम्रो अरू दुईवटा गानाहरू छन्, यस्तै सुपर हिट नै गानाहरू छन्, तिनीहरू क्रमशः यहाँहरूलाई हामी दिने नै छौँ है। अब हाम्रो भैरे टिम चाहिँ अब साँच्चै नै मुभी बनाउने उद्देश्यले आएको छ यहाँ र हामी हरेक वर्ष एउटा मुभी बनाउँछौँ र सुपर हिट मुभी बनाउने उद्देश्यले एक एक वर्षको ग्याप राखेर हामी एक एकवटा मुभी बनाउने लक्ष्य लिएर आएका छौँ। यति नै।
यो एक्लै सोध्या भए चाहिँ म बेसरी बयान गरिदिन्थेँ, सँगै छ कसरी बयान गर्नु फेरि रिसाएर। खासमा मलाई तपाईँले जे भन्नुभयो त्यो भयङ्कर ठिक हो, किनभने मलाई नाच्न आउँदैन, बडो अप्ठ्यारो लागिरहन्छ। नाच्नुभन्दा एक दिन अगाडि रातभरि निन्द्रा पनि अलि भोलि डान्स छ भने चाहिँ अलिकति सिरियस हुन्छु। पेसाको हिसाबमा मैले जे तेन गर्नु त परिहाल्छ नै। जे होस् यो गीतमा नाच्दाखेरि चाहिँ हामीले इन्जोय गऱ्यौँ, मजाले रमाइलोसँग काम गऱ्यौँ। अनुभवको कुरा गर्नु पर्दाखेरि बेसरी रमाइलो गऱ्यौँ। धन्यवाद। हजुर, अचेल म टेक थोरै खान्छु।
जस्तो सुरक्षाजीलाई चाहिँ वर्षा नाच्नु भएको छ, गीतमा पनि नाच्यौँ भन्नुभयो होइन, यो गीत मैले नाच्न पाएको भए भन्ने फिल भयो कि भएन? नाच्न पाएको हुन्थ्यो भयो कि भएन?
होइन, अर्को गीत पनि छ, सोलो खत्रै गीत छ अर्को पनि, होइन, ढुक्कै छु म, it's not. तर गीत चाहिँ हुन्छ नि, अब खालि पर्दामा मात्रै आउने भन्ने कुरा पनि हुँदैन, अब जस कथा जेमा आएको छ त्यो अनुसारकै जानुपर्ने हुन्छ। तर हो, एक हिसाबले चाहिँ यो गीत अति नै लोभ लागेको गीत चाहिँ हो, म नकार्न सक्दिनँ।
मन चाहिँ लागेको थियो।
तर it's overall team work होइन, सबै कुरालाई साइडमा राखेर मैले एप्रिसिएट गर्नैपर्छ। हामी त कोठामा चाहिँ एकदमै नाचिन्थ्यो, एभ्री डे हुन्छ नि हाम्रो एक्सर्साइज चाहिँ दाइ नाच्छौँ भनेर, अनि त्यसपछि सुरु हुन्थ्यो हाम्रो।
विक्रान्त बस्नेतज्यूलाई एउटा क्वेसन छ मेरो अहिले। तपाईँ पहिला थुप्रै फिल्म खेलेर अमेरिका जानुभयो, पछि फेरि यो फिल्ममा आउनु भएको छ। यो तपाईँले पहिला खेल्दाखेरिको सिस्टम जुन फिल्म खिचिन्थ्यो 16मा, अहिले डिजिटलमा आएछ, यसलाई तपाईँ कमब्याक भन्ने कि फेरि डेब्यू भन्नुहुन्छ कि के कारणले तपाईँ फेरि चर्चिनु लाग्यो?
लगभग लगभग मेरो यो डेब्यू नै हो। फिल्म खेल्ने उमेर त भर्खर भएको रहेछ मेरो, योभन्दा पहिला त बच्चामा खेलेको छु फिल्म।
पहिला बाल कलाकार भनेर बुझ्नु
बाल पनि अलिक माथि, त्योभन्दा अलिक माथि। तर अहिले
के फरक रहेछ पहिलाको सिस्टम अहिले डिजिटलमा आइसक्दाखेरि काम गर्नु?
फरक चाहिँ अब धेरै फरक भएको छ अहिले, किनभने पहिलाको 16को बेलामा त्यो बेलामा रिलमा खिचिन्थ्यो, त्यो बेलामा भनौँ न एनिमेसनदेखि ब्याकदेखि लिएर अरू कुनै पनि कुरा त्यसमा गर्न मिल्दैन थियो। जे छ रिलमा त्यही एडिटिङ हुन्थ्यो, त्यही अनेर हुन्थ्यो। तर अहिले डिजिटलमा आएर तपाईँको डिजिटल फर्मेटमा आइसकेपछि फिल्महरूलाई जस्तै डबिङदेखि लिएर हरेक कुरामा तलमाथि गर्न सकिन्छ। एकैचोटि बोल्न नबोलिने, फरक फरक बोल्दा पनि त्यो जोडेर गरिन्छ। त्यो त अलिकति सजिलो तरिका दिएको हो, तर त्यो बेलाको चाहिँ भयङ्कर गाह्रो थियो। अहिले अलिक सजिलो छ र क्वालिटी राम्रो छ।
ल त्यता अब
यो गीत किन दयाको अहिले भएन भन्ने, ए हजुर, गुड क्वेसन, राम्रो क्वेसन सोध्नुभयो। हो, दया नै लिडिङ टाइटल रोलमा हो। हजुर
यो गीत रिलिज भएपछि भैरेप्रति जुन अपेक्षा गरेको थियो त्योभन्दा बढेको छ होइन?
हजुर,
अब यो गीतलाई हेरेर तपाईँको फिल्मप्रति कुन खालको आशा राख्न सकिन्छ, त्यो अपेक्षालाई तपाईँहरूले मिट गर्ने हिसाबले कसरी काम गर्नुभएको छ?
धन्यवाद भाइ। यहाँले यो गीत हेरेपछि अवश्य केही आशा देख्नुहुन्छ यहाँले जुन, तर म के यहाँलाई ग्यारेन्टी दिन्छु भने एकपछि अर्को अझ आशा लाग्दा चिजहरू आउँदै जानेछन्। यो कम आशा लाग्दो गीत भनेको होइन। अनि तर यहाँनिर के भयो भन्दाखेरि दयाको अहिले दुईवटा अर्को फिल्महरूको गीतहरू पनि कन्टिन्युस आइरहेको छ, रिलिज हुने क्रमका गीत फिल्महरूको। अनि मैले के दिन चाहेको भन्दाखेरि त्यो धेरैवटा गीतहरूको बिचमा चाहिँ त्यो मिक्सअप पनि नहोस् अनि भन्ने पनि एउटा उद्देश्य हो। अनि अर्को कुरो बिग ब्याङ भन्छ नि, सुरुमा एउटा चाहिँ यो भिजुअली चाहिँ हामीले सबभन्दा बढी मिहिनेत गरेको गीत यो हो। यसमा 120 जना भन्दा बढी ग्रुप डान्सरहरूले डान्स गरेका छन्। करिब करिब 6 दिन लगाएर हामीले सुटिङ गरेको गीत हो यो, अत्यन्त एक्सपेक्ट गरेको, आशा गरेको गीत हो यो। त्यसपछि र अर्को कुरो यो फिल्ममा के छ भने हिरोको इन्ट्री अलिक पछि नै हुन्छ, त्यसो भए उसलाई पनि गीतको इन्ट्री पनि यसपछिकोमा चाहिँ हामीले अर्को बिग ब्याङको रूपमा चाहिँ हामीले ल्याउँछौँ। तपाईँहरूलाई नै फेरि हामी निमन्त्रणा गर्छौँ र यहाँहरूले मलाई विश्वास छ सनम माया लागो भन्ने गीतको बोल छ, प्रेम बरालले सङ्गीत गरेको, मेरो शब्द र दयाहाङ र सुरक्षा पन्तको नृत्य देख्नुहुन्छ यहाँहरूले। मलाई विश्वास छ तपाईँहरूले त्यो हेरेपछि तपाईँहरूलाई ए ठिक छ, उहाँहरूले सोचेर एउटा त्यो पहिलो गीत रिलिज गर्नुभएको रहेछ भनेर तपाईँलाई खुसी नै लाग्नेछ।
सुरुवात आएमा सबैजनाले यति राम्रो रेस्पोन्स दिइरहनु भएको छ, साथ दिनुभएको छ। अब हेरौँ, सक्दो ट्राई गर्छु आफूलाई मेन्टेन गर्नुको लागि, त्यही नै हो। Thank you, तपाईँहरूको एकदमै धेरै सपोर्ट चाहिन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।